करिब 1.5 वर्षदेखि सर्लाहीका श्याम परदेशी भनिने श्यामकृष्ण शाहले सर्लाहीको हरिवन, नवलपुर लगायतका 7 गाउँका स्थानीयलाई सैतानी ब्याजको पासोमा फसाएको रिपोर्ट प्रसारण गरेका थियौं।
मेरो छोरीको हात समातेछ नि यस्तो आफ्नो छोरीको, अनि भन्छ नानी यहीँ बस्नु, अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि।
गरिब परिवारका स्थानीयले मर्दा पर्दा लिएको ऋणमा सयौं गुणा बढाएर कागजमा बनाएका श्याम परदेशीको आजीवन तिर्दा पनि ऋण घट्नुको साटो दिन 2 गुणा रात चौगुना बढेको बढै छ। गाउँमा दैनिक जसो प्रहरी प्रशासनसँग अदालतबाट जेल चलान गर्न कागज पुगेका छन्। हामी सर्लाहीको हरिपुर, लालबन्दी, पोखरिया, असलमा, बैलबाँस, नवलपुरका स्थानीयको घर घरमै पुगेर रिपोर्टिङ गरेका थियौं।
उहाँ चाहिँ ठुलो मान्छे, पैसावाला मान्छेहरू, अब हामीलाई चाहिँ यसो थिचोमिचो गर्नलाई गरिब मान्छेहरूलाई हजुर गुन्डा भिराएर चाहिँ हजुर त्यो
1 लाख माग्दा 80,000 मात्र दियो। अनि कति ऋण लागेको छ तपाईँलाई अहिले?
मलाई अहिले 30 लाखको कागज।
हामीले समाचार प्रसारण गरेपछिको केही समय श्याम परदेशी मौन बसे, तर त्यसपछि उनले पुनः अदालतमा मुद्दा हाल्ने, गरिबलाई धम्काउने, तर्साउने गरेका थिए। श्याम परदेशीले नपढेका सोझा गरिब गाउँलेलाई ऋण दिएको भन्दा 10 गुणा बढी रकममा कागज गराएर औठा छाप लगाउँछन्। परिवारको सबै सदस्यका नाममा 19वटासम्म कागज गराउँछन् उनी।
7वटा कागज जम्मा, लास्टको कागज हजुर मेरोसँग लास्टमा 90 लाखको कागज गराएको छ, 90 लाखको।
तोकेको समयमा ब्याज नदिए दिनको 2000 र रातको 4000को हिसाबले बढाउँथे। उनीसँग ऋण लिएका अधिकांशले लिएको रकम चुक्ता पनि गरिसकेका छन्, तर श्याम परदेशीका हिसाबमा भने बढेको बढै छ। श्याम परदेशीसँग ऋण लिएर विदेशीएकाहरूले वर्षौं विदेशमा कमाएको सबै पैसा बुझाउँदा पनि ऋण घटेको छैन, झन बढेको छ।
म 4 पटक तिरेको 25-25 हजार, 6 चोटि तिरेको म 30-30 हजार, जति बाँकी थियो त्यति एकैचोटि म 60,000 ल्याएर बुझाइसकेँ।
श्याम परदेशीसँग 3,30,000 पैसा लिनुभएको थियो। अनि पटक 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 पैसा दिनुहुन्छ बुढो विदेश जानु बेलामा। 6,62,000 उसको पैसा मैले तिरिसकेको 15 वर्ष 15 महिनामा। अनि अहिलेसम्म मलाई धम्की दिइरहेछ।
पीडितहरूका अनुसार अहिलेसम्म श्याम परदेशीबाट 150 जना भन्दा बढीले 1,09,51,000 रुपैयाँ ऋण लिएका उनीहरूले अहिलेसम्म 1,47,04,000 तिरिसकेका छन्। तर श्याम परदेशीले 7 करोड तिर्न बाँकी छ भन्दै मुद्दा मामिला गरिरहेका छन्। श्याम परदेशीले घरमा महिला पठाइदिए ऋण मिनाहा गरिदिन्छु भन्ने भद्दा माग समेत राख्ने गरेका छन्।
तिमीलाई थाहा छैन म यस्तो यस्तो कागज गराएको छु, 12 वर्षको केटी तिमी ल्याइदिनु अनि तिम्रो कागज च्यापिदिन्छु, न त च्याप्दैन।
भयभरको खेतीबारी जायजेथा बेचेर मात्र होइन, विदेश गएकाले कमाएको सारा कमाई वर्षौंदेखि तिर्दा पनि श्याम परदेशीको जालबाट उम्किन नसक्दा गाउँ अहिले रित्तो हुँदैछ। श्याम परदेशीकै कारण कोही जेल पुगेका छन्, कोही फरार छन् त कोही न्यायको खोजी गर्दै काठमाडौँ आएका छन्।
श्याम परदेशीको पिरले हामीलाई गाउँमा खप्न नसकेर कसैमाथि अदालतमा मुद्दा, कसैमाथि पक्राउ पुर्जी, त्यसले गर्दाखेरि हामी चाहिँ न्याय खोज्नको लागि हामी चाहिँ अहिले काठमाडौँ आएको छु।
हामीलाई न्याय चाहियो। मलाई लाग्छ त्यस्तो न्याय चाहिएन भने हामीलाई दिँदैन भने हामी घर फर्किन सक्दैन जस्तो लाग्छ।
ऋण तिर्न नसक्दा लालबन्दी 3 सिसुवाकी दुर्गादेवी चौधरीले आत्महत्या गरेकी छन्। श्याम परदेशीले ब्याजको स्याज जोडेर चर्को रकम लिने कागज बनाएपछि चौधरीले आत्महत्या गरेको सङ्घर्ष समितिको दावी छ। बल्ल अहिले श्याम परदेशी पक्राउ परेका छन् भने यो सँगै सयौं ऋणी अब अदालतले न्याय दिनेमा आशावादी छन्।